यही गीत अलिकति पुरानोले गाइदिएको भइदिया भए सबैजना केक काट्न जानुहुन्थ्यो भन्ने कुरा नि गर्नुहुन्छ क्या। केक काट्न जानुहुन्थ्यो, स्योर हो, 100% हो। अरू गीतमा पनि केक काटेको देखेको
करोड क्लबमा जाँदा केक काट्न
करोड करोडमा जानै पर्दैन नि, मिलियन पुग्यो भने तपाईँको आउनुहोस् भने अब जाने केक काट्न, अनि केक बाँडेर खाने। अब खाएपछि त अब त्यो गीतको गुणगान गाउनु पऱ्यो, फेरि त्यो नराम्रो भयो भने राम्रो छ भनिदिनु पऱ्यो, होइन?
तपाईँले चाहिँ जस्तै तपाईँले जुन खालको जुन शब्दहरू तपाईँको थियो नि, समाजले चाहिँ त्यसलाई अराजक भनेको शब्दहरू तपाईँहरूले हटाइसक्नु भएको छ होइन? केही शब्दहरू त तपाईँले गीतबाट हटाइसक्नु भएको छ। अब यो गीत मिलियन क्लबमा पुग्यो भने कसलाई केक काट्नलाई कसलाई बोलाउनु सोच्नु?
मैले केक काट्दैन सर। किन काट्दैन भन्नुहुन्छ भने हामीसँग भात खाने पैसा त हुँदैन, अनि कहाँ केक किन्ने पैसा कहाँबाट हुन्छ अनि, होइन? हामी त्यस्तो पैसा भएर पैसा खर्च गर्न आएको मान्छे होइन नि इन्डस्ट्री लाइनमा। हामी त एउटा आफ्नो सिर्जना हो, आफ्नो कला हो, आफ्नो कला, आफ्नो क्षमता, आफ्नो सिर्जनाहरू म नमरोस् भनेर मात्रै हो सर। पैसा यही गीतमाबाट पैसा कमाएर धेरै ठुल्ठुला घर बनाउँला, ठुल्ठुला गाडी चढाउँला, त्यो त्यस्ता ठुल्ठुला स्टेजमा चढाउँला, त्यस्तो सपना पनि छैन हाम्रो। हामी साधारण मान्छे हो। त्यो भएको कारणले गर्दाखेरि आफ्नो सिर्जना हो, ठिकै छ। त्यसमा अब नराम्रो सोचे नराम्रो हुन्छ, नकारात्मक हुन्छ, राम्रो सोचे राम्रो हुन्छ के।